Hello everyone, I'm back with my new vlog. अनि आजको भ्लगमा चाहिँ I'm gonna make another trending dish, banana cake. अब खास ट्रेन्डिङ चाहिँ बनाना ब्रेड भएको हो, तर मसँग त्यो ब्रेड बनाउने भाँडा छैन, सो केकको चाहिँ छ। सो त्यही भएर चाहिँ म आज बनाना केक बनाउँछु। एन्ड केकको बारेमा भन्नुपर्दा चाहिँ मैले अहिलेसम्म लाइक स्पन्ज केक एउटा बनाउन आउँछ मलाई, त्यो पनि मैले युट्युबबाटै सिकेको हो। एन्ड बनाना केक पनि म फर्स्ट टाइम बनाउन लाग्छु युट्युब हेरेर नै। So let's make it. Banana bread बनाउन चाहिँ तिनवटा बनाना, एउटा बटर, 2 होल एग, फ्लोर अनि यो चिनी, walnut, baking powder, vanilla essence अनि हल्का बेकिङ सोडा चाहिन्छ। अब बनाना छोडाउने। Now बनानालाई म्यास गर्ने। अन्डा फिटिसकेपछि चाहिँ यसमा चिनी हाल्नु, half cup of sugar. Mix it. Now यसमा म्यास बनाना एड गर्ने। Mix it well. Now melted butter add गर्ने, half cup. Mix it well. अब चाहिँ 1 कप मैदा। छान्नेमा हालेर बिस्तारै। 1 tablespoon baking powder, 1 teaspoon baking soda, salt नि अलिकति थोरै, half a teaspoon, 1 tablespoon of vanilla essence, walnuts, सबैलाई मिक्स गर्ने राम्रोसँग। हाम्रो ब्याटर is ready. केकको भाँडामा राखौँ एन्ड let's bake it. फर्स्टमा हल्का बटर दल्नु, सो नटाँसोस् भनेर। मैले ओभनलाई प्रिहिट गरिसकेँ। Now यो ब्याटरलाई हालिदिउँ। सो पाक्यो कि पाकेन फर्स्ट चेक गरौँ स्टिक घुसाएर। सो यो राम्रोसँग पाकिसकेको छ। मैले चाहिँ बेकिङ सेटिङ्स नगरिकन डाइरेक्टली 20 मिनट्स हालेको छु। सो 20 मिनट्समा चाहिँ मजाले पाक्यो होइन, तर अब आफ्नो आफ्नो ओभन अर माइक्रोवेभमा डिपेन्ड गर्छ, सो हेरेर गर्नुहोस्।
मेरो banana cake is ready and it looks so nice and yum. Try गर्न मन लागिसक्यो। सो तपाईँहरू पनि यो लकडाउनमा चाहिँ यो रेसिपी ट्राई गर्न नबिर्सिनु होला। It's very easy. अब ट्राई गरौँ, टेस्ट चाहिँ हेरिहालौँ। So let's taste it. This is so good. Seriously, it's yum. यो सकेपछि म फेरि बनाउँछु यो। So this is it. Hope you like this video and don't forget to subscribe to my channel if you haven't already. See you in my next vlog. Bye.